आयो सुरेन्द्र सिंह आलुलाई हामीले भोट हाल्यौँ। Long pending demand of Gorkhas भन्यो, हाम्रो पेन्डिङ डिमान्ड के हो? त्यही हो, हाल्यौँ हामीले। 14 पनि लग्यो। 2019मा आयो राजु विष्ट, लग्यो, लग्यो कि लगेन? 24मा आयो फेरि पनि लग्यो। 20 वर्ष भयो हामीलाई आशा देखाएको, गरिबलाई दिन्छु नभन्नु, रानीलाई लान्छु नभन्नु भन्छ, तर आज हामीलाई आश्वासन देखाएको देखाएको खोइ त। आज छोडिदिनुहोस् त्यो, उनीहरूलाई थाहा छ हामीले पहाडवासीलाई कुनै खुसी पार्ने तत्त्व दियो भने तल उनीहरूको भोट ब्याङ्क मरेर जान्छ भन्ने कुरो उनीहरूलाई थाहा छ। यो कुरा हामीले बुझ्नुपर्छ। आज तपाईँलाई हेर्नुहोस्, 4 वर्ष भयो 100 डेजको काम रोकिएको। एउटा घरमा लगभग 100 डेजको काम हुँदाखेरि 75,000, 75,000 पोस्ट तपाईँले 4 वर्षमा कति भयो लु सोच्नुहोस्। आज दोकानपाट हाटहरू सुकेर गएको छ। श्रमिकको पैसा त हिजो अस्ति हालिदियो एकपल्ट चुनावको अगाडि, र कमलको फुलमा भोट हालिदिने नि पैसा त निकाल्यो त फेरि ममता ब्यानर्जीले हालिदिएको है त्यो पैसा चाहिँ। स्किमको पैसा छोडिदिनुहोस्, 100 डेजको सफाइको पैसा हाम्रो सभासद धरनामा कतिपल्ट भइसक्यो कलकत्तामा कराएको, त्यो सोच्नुहोस् त। PMAY प्रधानमन्त्री आवास योजनाको घर नपाएको कति भयो सोच्नुहोस्। आज गरिब दुःखीले पाउनुपर्ने एउटा ग्यारेन्टी योजना हो त्यो PMAY को घर, त्यो हामीले पाएको छैनौँ। हाम्रो जग्गामा अब हर घर जल योजनाको कल त आयो नि, पानी आएको छैन, कन्ट्र्याक्टरले पैसा पाएको खोइ, त्यो पनि रोकेर राखिदिएको छ। हरेक कुरा रोकेर राखिदिएको छ। आज जुन जुन राज्यमा तृणमूल सरकार छैन, जुन जुन राज्यमा बीजेपी सरकार छैन, अन्य अन्य क्षेत्रीय दल छ भने त्यो राज्यलाई आज सानी आमाको व्यवहार गरेको छ। आज म यहाँबाट भन्न चाहन्छु, सन्देश दिन चाहन्छु, जसले बीजेपी गर्छ, जसले आरएसएस चलाउँदैछ, जसले नेसनल मिडिया हेरेर राजनीतिको सुनिराख्नुहोस्। आज 27 जुलाई हो, अबको 5 दिन बादमा SIR voter लिस्टको नयाँ काम हुँदैछ। यहाँनिर बिहारमा 40 लाख मान्छेको भोटर लिस्टबाट नाम हटे। मैले हावा बोलेको छैन, यो हेर्नुहोस् अहिले आउँछ तपाईँको हातमा। आज भोटर कार्डलाई नागरिकता गन्दैन, आधार कार्डलाई गन्दैन, प्यान कार्डलाई गन्दैन, अनि रासन कार्डलाई गन्दैन। 1987 देखिको यताको तपाईँलाई बर्थ सर्टिफिकेट खोज्छ, खोइ मेरो त छैन, तपाईँको छ। लु सोच्नुहोस्, 1 तारिक अगस्तबाट यो कुरो इम्प्लिमेन्ट हुँदैछ, बिहारमा भयो। सोच्नेको छातीमा हात राखेर सोच्नुहोस्, अन्धमा धुन्धमा भोट नहाल्नुहोस्। चामल र आँटा एफसिआई पढ्नुहोस् न, पढ्नुहोस्, कोट्याएर सोध्नुहोस्। फुड एन्ड सप्लाईको डिपार्टमेन्टको सभासद यहीँ हुनुहुन्छ, सोध्नुहोस्, धेरै कुरा ज्ञान छ उहाँलाई, सोध्नुहोस् न, लिङ्क पठाइदियो भने पठाइदिन्छ, रासन कसले दिएको। आज त्यो लु सोच्नुहोस् त, प्रधानमन्त्री आवास योजनाको पैसा कति चाहिँ हाम्रो पेन्डिङ भएर बसेर उनीहरूले चलाएको होला। 4-4 वर्षको 100 डेजको पैसा कति चाहिँ थाक परेको होला। सप्लाईको पैसा खोइ, स्किमको पैसा खोइ, यसको पैसा खोइ। आज हामीलाई यो खालको व्यवहार गरेको छ। र म त धिक्कार भन्छु, 2024मा पनि मैले यसरी सार्वजनिक मञ्चबाट त होइन, एउटा प्रेसबाट मैले भनेको थिएँ, नहाल्नुहोस् है, बरु नोटा छ त भोट त्यहाँ हाल्नुहोस्। तरै पनि आज भोट जितायो हाम्रो ठाउँबाट। आज म बीजेपीको मण्डले जसले चाहिँ आफ्नो बुथ जिताए त्यहाँ त चलाउनु पर्यो नि त, चलाउन तिमी त्यो जग्गामा, जसले बुथ जिताए त्यो जग्गामा 100 डेज चलाउ त, लु चलाउन त, त्यहाँ पिएमआईको घर बनाऊ, त्यहाँनिर जसले चाहिँ मसिनो भाइहरूले जो हाइड्रेन्टको काम गरेको छ त्यसको पैसा दिलाऊ। आज अद्भुत कुरा छ, यो कुरा बुझ्नु छ हामीले। राजनीति सम्झेर बुझेर गर्नु छ, वेबमा होइन। आज जगदीश धनखडले किन राजीनामा दियो बुझ्नुहोस् त। उपराष्ट्रपति, आज भारतको प्रधानमन्त्री पनि आज आरएसएसको चुटकीमा चल्छ। कसलाई टिकट दिनु, कसलाई नदिनु, आज यो काण्ड चल्छ। आज जगदीश धनखड उपराष्ट्रपति जस्तो पद भएको मान्छे किन के को कारणले गयो सोच्नुहोस् त। जब इसारामा काम गर्दैन, kick out, use and throw, यो बुझ्नुहोस्। आज सुश्री ममता ब्यानर्जी, म त तारिफै गर्छु, म त कमसे कम तारिफ गर्छु। म एउटा च्यालेन्ज गरेको एउटा औरत भएर, एउटा नारी भएर एउटा उहाँ आएर झुकेको छैन, यो कुरा बुझ्नुहोस्। गोर्खाल्यान्डको विरोध गर्नु उसको धर्म हो, तर गोर्खाल्यान्डको लागि भोट जितेर जाने संसदले चाहिँ के गरेको छ लु सोच्नुहोस् त। आज राजु विष्टले खुलेआम प्रेसमा तपाईँलाई भन्दैछ त्यहाँ 100 डेज मैले रोकेको, अरे 100 डेज मैले रोकेको भन्ने कति हामीलाई साह्रो पर्यो लु सोच्नुहोस् त। 100 डेज रोकिँदा कति हाम्रो पानी झोडादेखिको लिएर विभिन्न किसिमको स्किमहरू त रोकियो रोकियो। अनि जो घरमा पाउने एउटा कतिजनालाई म यस्तो पनि देखेँ, 100 डेजको कारणले नानीहरू एडमिसन गर्नु सकेन, स्कुल सार्न कर लाग्यो, खाता किताब किन्न सकेन। यो अवस्थामा हामीलाई पुऱ्याएको छ। र मैले ढाँटेको कुरो होइन, अगस्त फर्स्ट विकदेखिको यो एसआइआरको काम हुँदैछ। त्यति बेला चाहिँ हामीले चाहिँ हाम्रो डकुमेन्ट्स भनेको के हो, प्रमाणपत्र भनेको नै हामी पहिल्यै चारवटा बुझ्छौँ हामी, vote card, Aadhaar card, PAN card र रासन कार्ड, यो चारटै चल्दैन। अब के ल्याउने? लु सोच्नुहोस्, हाम्रो 45 नम्बर समष्टि यो पछौटे समष्टि, तर राजनैतिक रूपमा हेर्नु भने यो सचेत समष्टि हो। आज रङ्गु दलगाउँ गैरीबास एउटा सिन्कोना बगानको बेल्ट जोन 1 त्यो अलग्गै मुद्दाले बाँचिएको छ। आज तपाईँको झोलुङ चेकपोस्टदेखिको 13 किलोमिटरको क्षेत्र जो चाहिँ बिन्दुसम्म ड्यामसम्म पर्छ, यो अलग्गै किसिमले बाँचेको छौँ हामी। हामी बसेका छौँ तर हाम्रो घरेटीको कागजपत्र छैन। अनि यहाँ माथि अलिकति त्यो आरआई अफिसदेखि माथितिर परेको त्यो खासबल हो, अलग अलग यो धोदे ताङता, अनि हामी झोलुङवासी अनि त्यो रङ्गु दलगाउँ गैरीबास अलग्गै किसिमले बाँचेको छ, अलग अलग मुद्दा छ। र म बुझ्छु हामीसित सभासदको रूपमा, काउन्सिलरको रूपमा धेरै आए, भक्तजहरू आए, शङ्खमणि पनि आए, लोपजङ सर आए, मैले त पत्याएको पनि थिइनँ। हाम्रो क्षेत्रीय सभासद डेडिकेटेड हुनुहुन्छ। हिजो अस्ति मैले एउटा प्रेस मार्फत धेरै साथीभाइलाई मनमा लागेछ ब्लक अफिस हुनुपर्छ यहाँ भनेर भनेको थिएँ। लागेछ मनमा, खण्डन मण्डन भयो कि के भयो है, मन दुखाएछ। त्यो हुँदैन नि, घिसिङले भनेको थियो नि नफल्ने वनतरुल खन्नु हुँदैन भनेर, खन्नु हुँदैन हौ त्यो। यहाँ त आरआई अफिसको आफ्नै ल्यान्ड छ त, छैन? इरिगेसनको आफ्नै ल्यान्ड छ त, छैन? एआरडीको आफ्नै छ कि? आज तपाईँको बोर्डको पर्थ्यो त्यो पिएचसी प्राइमेरी हेल्थ सेन्टर, सभासदज्यूले मलाई पानी झरीमा पठाएर मैले नापेको त्यो आज प्राइमेरी हेल्थ सेन्टर त्यो आफ्नो जमिनमा भएको छ उनीहरूको सभासदको पहलमा। अनि त्यहाँनिर एउटा हस्पिटल बनिँदैछ है, कतिलो नक्सा चाहियो भने भन्नुहोस्, हामी दिनेछौँ। त्यो 20 बेडेड एउटा हस्पिटल बनिँदैछ। यो हाम्रो एउटा गर्वको कुरो हो। अझै उहाँले गरेको कर्म आज म यो शहीद दिवसबाट भन्न सक्दिनँ, 2027मा चाहिँ तारिकसहित भनौँला है, 2027मा चाहिँ गरेको छ। आज फायर स्टेसन, हेलो हेलो, आज फायर स्टेसन अग्निशमन विभाग त्यहाँ बनिँदैछ। मान्छे कस्तो कस्तो हुँदो रहेछ, नेगेटिभ भनेको क्या। एकजनाले त यसो पनि भनेछ कि आगै ल्याएको छैन, रुएको रे दमकल पो ल्यायो भनेर यस्तो पनि भन्यो। म त मन पनि दुख्यो क्या, के के घाममा डढेर फिता तान्ने मान्छे म पनि हो त 6-7 पल्ट होइन। त्यहाँ नहुँदा, त्यहाँ एनओसी नहुँदाखेरि हामी 2 नम्बर पनि आएको यहाँ तल, सन्तोष र लखन साथीलाई थाहा छ भाइलाई है। जे होस् डेभलपमेन्टको निम्ति उहाँ एउटा डेडिकेटेड हुनुहुन्छ। गरेकोलाई गरेको भन्नुपर्छ, कालोलाई कालो भन्नुपर्छ, सेतोलाई सेतो भन्नुपर्छ। यो कुरा बुझ्नु, चिफ गेस्ट मात्रै बसेको छैन है। र हाम्रोमा अझै गर्नुपर्ने कुरा धेरै छ। उहाँको कार्यकाल अवधिभित्र हामीले धेरै कुरा गर्नु छ र उनी सक्षम हुनुहुन्छ। उहाँको धेरैवटा उयोहरू रहेछ, मैले बुझेँ। म अहिले उहाँसित 2023देखिको म नजदिकमा बसेर म खट्दैछु र मलाई पनि जो खटाउँदैछ म खट्छु पनि, मलाई त्यस्तो केही छैन। तर बुझ्नुहोस्, यथार्थवाद बुझ्नुहोस्। आज हामीलाई कसैसित उयो छैन। घरिघरि आउँछ एउटा कुनै कस्तो झन्डा भएको एउटा आएको छ यहाँ, पाकिस्तान पाकिस्तान जस्तोको एउटा झन्डा भएको मान्छे आउँछ है, त्यो खालको झन्डा त देखेको पनि थिइनँ। अन्त ऊ कसको मान्छे हुँदैन। पहाडमा हामीले गोर्खाल्यान्डको आन्दोलन भएको हो, बेचेको होइन। आज म विमल गुरुङको चेला थिएँ। हिजो 7 तारिक अक्टोबर 2007मा विमल गुरुङ 11 बजेर 22-21 मिनटमा निस्किँदाखेरि म पनि हो त्यहाँ समर्थन गर्ने। हामी हो शाखा खोलेर हामीले गरेको हौँ, यहाँ आएर शाखा खोलेको हो, पेरेममा गएर शाखा खोलेको हो। तर आज विमल गुरुङ चिच्याउँदैछ। अब भयो दाजु, 2022मा ऊ के शर्तले आएको थियो? मेरो साथी गगन राईले आज प्राण गुमाउनु पर्यो। आज मलाई यहाँबाट सम्झना आयो, उहाँ एउटा गोर्खाल्यान्डको एउटा योद्धा थिए, हो साँच्चै योद्धा थिए, तर उनीहरूको सेटिङ भिन्दै थियो। 2000 सिप्सुको 11को जुन आन्दोलन त्यो सेटिङ आन्दोलन रहेछ। विमल गुरुङ 2007मा निस्के, कसरी निस्के त? डब्लुपिपीको बडीगार्ड लिएर कसरी निस्के? ऊ माटोको योद्धा हो भने कसरी पायो उसले सेक्युरिटी? यो त्यो सोच्नुहोस्। हामी गलत थिएछौँ दिनेश साथी, हामी खटेका थियौँ, उहाँ एउटा है, हामी खटेका थियौँ। लाटाहरू नबुझेको रहेछ। हामी 21 वर्षसम्म घिसिङले थिचेर राखेको बेलामा, उकुस र मुकुस भएको बेलामा है, छैटौँ अनुसूची यिनीहरूलाई दियो भने हाम्रो गल्ती हुने रहेछ भनेर विमल गुरुङलाई सेटिङमा निकालेको रहेछ। हामीले बुझेनौँ। लाटा जस्तो टन्टलापुर घाममा पनि गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्यो, चिच्यायौँ। भरे अन्तमा गएर 2011मा सिप्सुको आन्दोलन जब 3जना त्यहाँनिर शहीद बने, 2001 तपाईँ 18 तारिक, हेलो 18 तारिक 18, हेलो 18 तारिक जुलाई 2012मा आएर त्यहाँनिर पिन्टल भिलेजमा सम्झौता भयो जिटिए है। र जिटिए भनेको के हो? त्यही धुई पखाली, त्यही डिजिएससीको रूप हो त्यो, एकाउन्ट त्यसकै छ। अनि जिटिए के भनेर थापेको थियो र के भनेर हामीलाई बुझाएको थियो? स्टेट विदिन स्टेट, राज्यभित्रको राज्य हो यो, मिलेर चल्ने छौँ। विमल गुरुङले त्यति बेला ममता ब्यानर्जीलाई आमा भने त, मा भने त, अन्त भयो त त्यति बेला, हो कि होइन साथी? मिलेर चलाउने व्यवस्था हो, तर ऊ अपोजिट डाइरेक्सन भएर चलाए, बिजाएन, माग्दाखेरि उसले माग्नु जानेन। र 2017मा उसको उपाय थिएन। र 2017को आन्दोलन त्यो एउटा सच्चाइको आन्दोलन थियो, तर रूपरेखा केही पनि थिएन। खोका हुन्छ, घरमा एउटा रुम निकाल्दा त बुढाबुढीको सल्लाह हुन्छ, हुँदैन? नानी छ भने सोधिन्छ कतापट्टि दैलो बनाउनु, खिर्की कता बनाउनु, सल्लाह हुन्छ। मैले त कालिम्पोङको माथि वार्निङ गोलामा त्यहाँ सोधेको रूपरेखा चाहिँ के छ, खोका के छ दाजु भन्दा सोद्धाखेरि मलाई कस्तो राजेश भाइ यहीँ छ, राजेश भाइ हो यहाँ थियो, मसित डेलिगेसनमा जाँदाखेरि सोधेको थिएँ मैले। एउटा यत्रो सालो भारतको स्तरीयमा मानेको एउटा भारतीय के अरे गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षको भिजन होला, के सोच होला र हामीलाई भन्ला। त्यति बेला म सेन्ट्रल कमिटीको मेम्बर थिएँ, युथको प्रेसिडेन्ट भाइ थियो है। त्यति बेला मलाई के भने, ए यसले के बुझेको छौ, यसले मलाई सोध्यो त हौ, सुन सिपिएम र साँप सँगै निस्क्यो भने साँप छोड्दे सिपिएम मार, त्यसरी पो सिकाएको त घिसिङले त हामीलाई त। टर्निङमा बसेर ड्याङ्गै गोली हालेर हतियार खोज्नु सिकाएको हामीलाई घिसिङले। लौ त्यो आन्दोलन हुन्छ त्यस्तो किसिमले? जे होस् भावना बगेर भने 2017को आन्दोलन भयो, 105 दिनको आन्दोलन भयो। नेता भाग्नु हुन्थेन नि त, बरु शहीद बनिदिनु पर्थ्यो, मेची तर्नु हुँदैन नेता। हामीलाई बिजोग बनायो। आज यो छिरिङ भाइको के गल्ती छ, सिरिसको के गल्ती छ? राजेश भाइले म त नेतृत्व थियो, हामीले केस खायौँ, हामी नेतृत्वमा थियौँ, हामीले केस खायौँ, नेतृत्व गरेकै हो, केस खायौँ। तर अननोन पर्सनले पनि तपाईँको त्यहाँनिर केस खायो। सोधे कुनै दिन तिमीहरूको आन्दोलन के हुँदैछ? 17 तारिक 2000 जुन 17मा लागेको केस 17 तारिक जुन 2023मा आएर खतम भयो। पैसा कति खतम भयो होला लु सोच्नु त, 6 वर्षमा हामी कस्तो कस्तो लजहरूमा बस्यौँ। तपाईँलाई थाहा छ कालिम्पोङको त्यो तल सिकेचोकको त्यो आश्रम छ नि, त्यो त्यहाँ धरि बस्यौँ हामी, गोटाको 100 रुपियाँ पनि बस्यो, त्यो अवस्था हाम्रो आएको थियो। मलाई मन दुखेर आउँछ, नेतृत्व गलत हुनु भएन, जनता ठिकै हुन्छ र नेतृत्वले चाहिँ बुझाउँदाखेरि चाहिँ जनताले पनि बुझेको हुनुपर्छ। आज हामीलाई केन्द्र सरकारसित हामी रुष्ट छौँ। किन हाम्रो जग्गामा केन्द्रको योजनाहरू किन दिँदैन? आज युपीमा तपाईँको पैसा प्लानिङ गरेको पैसा फर्केर जाँदैछ, त्यहाँबाट चलाइ नसकेर पैसा फर्किँदैछ, हाम्रो पैसा देऊ न त हौ। आज 100 डेजको सफाइ गर्ने दाजुभाइहरू फाँसी लागेर झुन्डिने अवस्थामा छ, थोरै पैसा डुबाएको छ। आज 100 डेजमा तपाईँ र म यो मिलेर 100 डेजको काम, आज म बिभुूषण थापा, आज भाइ लोकेश भाइ सुपरभाइजर, मेरो कार्ड भाइले आएर दाजु म तपाईँको कार्ड लगाइदिन्छु, तपाईँ त काम गर्नु पर्दैन, 50-50 भनेर मान्छु नि त म त। अन्त भाइ र मिलेर खाएको नि पैसा त, घन्टाको त्यो ममता ब्यानर्जीले खायो पैसा, मिलेर खाएको अन्त अन्डरस्ट्यान्डिङमा आधा आधा, लु सोच्नुहोस् त, अन्त गभर्मेन्टले कसरी उयो गर्छ त्यो? आज त्यसको न्यु बनाएर हो, उसको काम हो नि त, होइन? मलाई त चित्त दुखेर आउँछ। जसवन्त सिंहलाई जितायौँ, विन्डा मेरमा आएर बस्थ्यो, सुरेन्द्र सिंह आलुवालिया झन् आम्मा बाइकमा मैले ल्याएको त्यहाँबाट हो। त्यहाँदेखि राजु विष्ट त यो त झन् के भन्नु अब, रत्ती माल हो यो, बोल्नै मात्रै हाम्रो टोटली अगेन्स्टमा छ यो मान्छे। अनि भोट चाहिँ किन दिएको भनेको फेरि आउँदैछ 2026मा विधानसभा चुनाव आउँदैछ। हामीले अहिलेबाटै सोच्नुपर्छ, हाम्रो 4 वर्षको 100 डेजको पैसा खोइ? गरिब दुखी आज पञ्चायतमा घर चुने भएर प्लास्टिक लिन आउँछ, कमसेकम त्यो स्किम लागू भए कमसेकम उसको घर बनिने थियो। यो बुझ्नुहोस्, यथार्थ कुरा भन्दैछु म। आज 100 डेजको सुपरभाइजरहरू नुन लागेको जुगा जस्तो भएको छ, सुरुबुरु गरिरहेको थियो नि त। बुझ्नुहोस्, आज ठेकेदार पेटी सेटी त्यहाँदेखि के के गर्ने, यो जल जीवन मिसनको कामको कसैको पनि पैसा पाएको छैन। यो सोच्नुहोस् त, हामीलाई आर्थिक रूपले कमजोरी मजबुर बनाउन खोजेको हो यो कुरा, यो बुझ्नुहोस्। र म बेसी भन्न चाहन्न। 1 तारिकबाट अगस्तबाट यो जुन चाहिँ मतगणनाको काम हुँदैछ, तपाईँ र मेरो बर्थ सर्टिफिकेट बनिन्छ, निकाल्नु पर्यो नि बर्थ सर्टिफिकेट, नभए त हामी त रिफ्युजी। बुझ्नुहोस्, चारवटा कुरा चल्दैन भनेको छ है, भोट कार्ड चल्दैन, आधार कार्ड चल्दैन, प्यान कार्ड चल्दैन, अनि त्यो डिजिटल रासन कार्ड त्यो चल्दैन। 1987देखिको यताको चाहिँ डकुमेन्ट्स माग्छ, छ हाम्रो जमिनको कागजपत्र? छैन। बर्थ सर्टिफिकेट छ? छैन। अन्त पासपोर्ट छ हाम्रोमा? किन पासपोर्ट बनाउनु अब हामीलाई? अन्त यस्तो कुराहरू खोज्दैछ। बुझ्नुहोस्, यो एनआरसी लागू गर्नु नसकेर यसलाई अलिकति घुमाएरै यो एसआरआई गरेको हो, आर गरेको हो। र हामीले बुझ्नुपर्छ, यथार्थ बुझ्नुपर्छ। क्षेत्रीय सभासद जो यहाँको निम्ति मैले केही गरेर जानुपर्छ भन्ने एउटा बाचा अठोट लिएर आएको छ, उहाँलाई हामीले साथ दिउँ। हामीसित एउटा कतिवटा कुरा मैले यहाँ भन्न मिल्दैन, तर जे होस् उहाँ यहाँको उन्नतिको निम्ति यहाँको जनताले एउटा म्यान्डेट दिएको भएको हुनाले मैले त्यसको प्रतिफल के फर्काउनु पर्ने भन्ने कुरामा उहाँ सिरियस हुनुहुन्छ। र यति भन्दै म 2 नम्बर वासीलाई अबको 1 तारिकदेखि हुने जो छ सर्वे, जो मतदाता सूचीको संशोधनको काम हुँदैछ, त्यसमा हाम्रो यदि हामीले उहाँहरूले खोजेको, इलेक्सन कमिसन अफ इन्डियाले खोजेको डकुमेन्ट्स पुरा भएन भने हाम्रो मतदाता सूचीबाट हाम्रो नाम हटाइनेछ। अनि हटाएपछि हामी रिफ्युजी हुनेछौँ। अनि रिफ्युजीको निम्ति चाहिँ हाम्रो के छ, डिटेन्सन क्याम्प रेडी छ। जाने त हामी कि एकजुट हुने हामी, मत भिन्नतामै बस्ने हामी? आज म आरएसएस गर्ने साथी हाम्रो जग्गामा छैन आरएसएस, यहाँ आरएसएस छ, हामी चिन्छौँ। बीजेपीको खास उयो आरएसएस, उहाँहरूलाई छोड्छ एउटै हो त हामी, उहाँहरूको पनि छैन। हेरौँ अब यहाँ त यस्तो हुन्छ कि जब कि घोटाला गरे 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 टक्क उनीहरूको गएपछि दुधले धुवाएको भइहाल्छ। फेरि शुभेन्दु अधिकारीले के घोटाला गरेन? आयो त ऊ फेरि उसलाई क्लिन चिट। यो खालको नीति चाहिँ मलाई भारतीय जनता पार्टीको मन परेको छैन र 2026मा हाम्रो विधानसभा चुनाव हुँदैछ, त्यसको निम्ति अहिलेबाट पनि मलाई केही पनि छैन, तर मैले बुझाएको कुरा तपाईँले बुझ्नुपर्छ। म एउटा शिक्षक मान्छे, म पढ्ने गर्छु है, र मलाई दुःख लागेर आउँछ। यत्रो वर्ष 20 वर्ष भोट दिउँ त हामीले त केही त पाएको हुनु पर्यो नि त। 11वटा जाति र जनजातिको दर्जा दियो, त्यो पनि दिएन। पिपिएस भन्यो, त्यो पनि के हो, त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन, त्यो पनि छैन। अन्त हामीलाई चाहिँ झुलाको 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 केही त दिनु पर्यो नि त उनीहरूले, दिँदै दिँदैन। अन्त भोट मात्रै लाने अनि भोट हाल्ने व्यक्तिसित चाहिँ मेरो मन दुखेर आउँछ। तपाईँहरू भेडा बाख्रा जस्तो हुनु भएन, सोलेको बसन्तीको टाँगा जस्तो अगाडि मात्रै देख्नु भएन, त्यहाँ टायर लगाएको हुन्छ, साइडमा पनि हेर्नुपर्छ, बुझ्नुपर्छ। यो कुरा हामीले बुझेर राजनीति गर्नुहोस्, सोचेर राजनीति गर्नुहोस्, त्यो आज तक हेरेर राजनीति नगर्नुहोस्, टेलिभिजन हेरेर नगर्नुहोस्। आज हिजोको दिनमा 17को आन्दोलनमा एबिएन च्यानल चल्थ्यो यहाँनिर, तपाईँलाई थाहा छ। एबिएन च्यानललाई बन्द गरिदियो। जुन च्यानलले हामीलाई फोकस गर्छ त्यो च्यानल बन्द हुन्छ, जुन च्यानलले भारतीय जनता पार्टीको खैरो खान्छ आज त्यो च्यानलको लाइसेन्स रद्द हुँदैछ। तपाईँले कुरो यो बुझ्नुहोस्, हेर्नुहोस्, थुप्रै त्यस्तो उयोहरू छ। मलाई जहाँसम्म लाग्छ 2026मा हामी एकपल्ट फेरि पनि आउनेछौँ। अनि म यो कुरा भन्न चाहन्छु अन्तमा, थोलुङदेखिको पेरेङसम्मको पर्जा पट्टाको माग पनि निकै अगाडि बढिसकेको छ। यो कुरा थाहा छ। हाम्रो महेश सर हुनुहुन्छ यो कमिटीमा, उहाँ पनि हुनुहुन्छ है। हामीले धेरैवटा अघि बढिसकेको साथ कुनै दिन हामी यो सिटिजन फोरमको तर्फबाट तपाईँहरूको घर आँगनमा हामी आउने नै छौँ र नहुनुभन्दा कानुनमा निको हो। र जति हाम्रोले ओगटेर बसेको, हामी पुर्खौँदेखिको यहाँ बसेको आज उठाउँछ हो, इन्भेस्ट त गरेका छौँ नि हामीले, तर हाम्रोमा कुनै प्रमाणपत्र, कुनै कानुनी दस्तावेज नभएको हुनाले हामीले कुनै किसिमको सरकारी सुविधा पाउन सकेका छैनौँ। यसोस्ले हामी त्यो सरकारी सुविधा प्राप्त गराउनको निम्ति हामी यो पर्जापट्टाको लडाइँ अन्तिम अन्तिम अवस्थामा आएका छौँ। यसोस्ले तपाईँहरू सम्पूर्णलाई म 2 नम्बरवासीलाई हामीलाई एकपल्ट भए पनि सहयोग गरिदिने म विनम्र आग्रह गर्दै आजको प्रमुख अतिथि श्रीमान लाक्पा नम्बेल भुटियाको अनुमति लिँदै आजको यो शहीद दिवस कार्यक्रम पनि यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।